तर्पाई तर्पाई मारेको छ, तर हामी छोड्दै छोड्दैनौँ। हो, यो कुरा साँचो हो, उसैले नै मारेको हो। लक्की मल्ल र विकास मल्ललाई हामी छोड्दैनौँ।
हामीलाई ज्यानको बदला ज्यान चाहियो कि त हामीलाई न्याय दिनु पर्यो, जिन्दगीभर जेल हुनु पर्यो, उसलाई बाहिर निस्किनु परेन।
चौकी घेराउ गर्छौँ, पक्कै नै गर्छौँ हामी। यहाँको जनता हामी चुप बस्दैनौँ हामी। त्यो हाम्रो तपाईँको हाम्रो छोराको हत्याको कारणले यहाँका बासिन्दाहरू सबै त्रसित भएका छौँ हामी।
मार्न त तिनीहरू नै मारेकै हुन्, मार्नलाई आएकै हुन्। तिनीहरूले ढोकासोका तोडेर उ गरेर त्यही मार्छु भनेर त आएकै हुन्, तिनीहरू हुन्। अब
अनि मार्न तिनीहरूले नै मारेको हो। हाम्रो परिवार चाहिँ असुरक्षित छौँ हामी, त्रसित छौँ, यो गाउँ परिवार सबै त्रसित छौँ। उनीहरूलाई या त न्याय दिनु पर्यो या त उनीहरूलाई हाम्रो हातमा सुम्पिदिनु पर्यो। हामी जे गर्छौँ उनीहरूलाई हामी गर्छौँ।
दर्शकबिन, कैलालीमा डरलाग्दो घटना घटेको छ। 23 गते राति सोच्नै नसक्ने घटना घटेको छ। दर्शकबिन, यति बेला सबैका आँखा रसाएका छन्। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 को खमौरामा सोच्नै नसक्ने घटना घटेको छ। दर्शकबिन, यही घरमा केही अज्ञात समूह आएर केहीको पहिचान भइसकेको छ भने केहीको भने पहिचान हुन सकेको छैन। यति बेला प्रहरीले अनुसन्धान गरिरहेको छ। यो घरमा राति 2 बजे करिब एउटा समूह आयो, जुन समूहले 35 वर्षका शेरबहादुर चौधरीलाई मार्नको लागि यहाँ पुगेका थिए। र यो घरको हेर्नुहोस्, यो घरको ढोका यस्तो खालको छ र योमा यसरी यहाँ चाहिँ तोडिएको छ। तोडेका केही सामग्रीहरू, टुक्राहरू यहाँ फालिएको छ। खासमा घटना कसरी घट्न गयो, घटना घट्नुको कारण के हो, अहिले प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ र यो घटनामा दोषी को को थिए र को आएका थिए र त्यो राति यो घरमा
के भएको रातिको घटना भन्नुहोस् त।
खासमा यस्तो भएको हो कि उनीहरू त दिउँसैदेखि नै टार्गेट गरिरहेको थियो होइन। अब मेरो बुढाको नाम चाहिँ रमेश चौधरी हो, मेरो नाम चाहिँ सलिना चौधरी। खास
उहाँ रमेश
हजुर
हजुर, उहाँ चाहिँ
होइन,
म नै
हामी चाहिँ यहाँ हाम्रो चाहिँ ऊ काम धुमधाम चलिरहेको थियो, धान बोका बोक अनि थ्रेसर पनि आइसकेको थियो। त्यस्तो क्रममा पनि उनीहरू खासमा यतातिर घुमघाम गर्दाखेरि धेरै कुराहरू बुझिरहेको थिए कि यताउता सल्लाह गर्दै, अनि मेरो बुढा रमेश चौधरीलाई चाहिँ ऊ गरिरहेको थिए कि टार्गेट नै गरिरहेको थिए। अनि त्यसपछि त्यहाँबाट अब हामी थ्रेसर पनि आइसकेको थियो, थ्रेसर आइसके भएपछि अनि हामीले चाहिँ आफ्नै काममा बिजी थिए। अनि उनीहरू चाहिँ मुर्गा कहाँबाट ल्याए, त्यो चाहिँ मुर्गा ल्याइसके। अनि जबरजस्ती मेरो बुढालाई चाहिँ त पका तै ऊ बनाइदे भनेर भन्न थाले होइन। अब हामी काम गरिरहेको थिएँ, विकास मल्ल, विवश होइन विकास मल्ल हजुर।
लक्की मल्ल र विवश मल्लले, विकास मल्लले, विकास मल्ल।
अनि उनीहरू चाहिँ यहाँ पकाइदे ऊ गरे भन्न थाले के, अनि पकाइदिनु भयो होइन। अनि उनीहरूले चाहिँ यहाँ चाहिँ नखाने गरेर गए। उनीहरू चाहिँ बाइकमा अगाडि नै गइहाले, मेरो बुढालाई चाहिँ लिएर आउनु भन्नुभयो के।
जस्तो कुखुरा अरू दिन पनि यहाँ चाहिँ खानेहरू गर्थे, पकाउने गर्थे।
तर मैले चाहिँ देखेन त्यो, पहिला चाहिँ हुन्थ्यो होला, मैले थाहा पाउनु भएन,
पहिला नि आउने जाने गर्थ्यो तिनीहरू।
जस्तो तपाईँलाई चाहिँ होइन, म अब यता तपाईँको श्रीमानसँग कुराकानी गर्छु।
आउने जाने चाहिँ हुन्थ्यो। हजुर।
तपाईँको दाई अहिले चाहिँ बित्नु भएको छ होइन, शेरबहादुर चौधरी।
हजुर हजुर
तपाईँसँग चाहिँ पहिला चाहिँ दुईजनाको झगडा भयो होइन, लक्की र विकासले चाहिँ तपाईँसँग झगडा भयो र त्यसभन्दा पछाडि चाहिँ छुटाउन जाँदाखेरि भनौँ अथवा चाहिँ उहाँसँग रिसेबी बढ्यो दाईसँग चाहिँ।
हजुर हजुर विकास हजुर
अब त्यो अघि जुन कुखुरा भयो नि, त्यो कुखुरा चाहिँ लगेर चाहिँ तपाईँहरू चाहिँ अन्य अरू ठाउँ खानुभयो।
हजुर हो
त्योभन्दा पछाडि चाहिँ दोहोरी साँझ समेत जानुभएको थियो होइन, त्यो विषयमा बोल्नुहोस्।
हजुर। दोहोरी साँझमा गइसकेपछि हामी चाहिँ त्यहाँ मगायो, खाए पिए होइन। त्यसपछि त्यहाँ अलि उसको पनि दुश्मनीवाला थियो त्यहाँ केटाहरू, जो लक्की मल्लको, उसले नि उसको पनि झगडा भएको मान्छे त्यहाँ थियो, उसँगै बसेर नि उनी खायो रक्सी। खाइसकेपछि उनीहरूलाई अलिक बढी लाग्यो मात, अब राति हुन लाग्छ, ल घर जाउँ दाइ भनेर मैले पनि भने, नै एकछिन बसौँ अझ यताउति। अनि उनीहरूले अझ फेरि अझ भने, फेरि एकछिन रोके भने, अझ फेरि धेरै लाग्यो उनीहरूलाई, अझ खाएन तिनीहरू। अब फेरि त्यहाँबाट अनि जाउँ दाइ ल हात समाते, रोक्नु भनेर हल्का मलाई धक्का दियो, अझ गयो दाइ हिँड्नु लफडा नगर जाउँ घर भनेर। अझ त्यहाँ मलाई त्यहाँनिर उसलाई रिस उठेको रहेछ, मलाई हान्यो त्यहाँ एक झापड।
जस्तो तपाईँहरू दोहोरी साँझमा जुन हिसाबले खानपिन गरिराख्नु भएको थियो, विकास, लक्की र तपाईँहरू तिनजना मात्रै हुनुहुन्थ्यो?
अनि त्यस हजुर नै उसँग झगडा भएको चाहिँ एउटा अर्को मान्छे पनि थियो केटा, हजुर उसको साथ थियो।
अर्को तिनजना, तपाईँहरू चारजना हो? चारजना हो तपाईँहरू त्यहाँ।
चारजना त्यस्तै अरू अब भित्रको त्यहाँ मान्छे स्टाफहरू पनि बसिरहेको थिए।
जो तपाईँसँग चाहिँ कुटाकुट भयो होइन, त्यो चाहिँ त्यो दोहोरी साँझभित्र भयो अथवा बाहिर भयो?
हजुर भित्र त केही पनि भएन, त्यतिकै हो मात्र हो, घर जाऊँ भनेर मात्रै भनेको थिएँ। त्यति बेला दाइले उसले चाहिँ मलाई हानेको एक झापड। अनि बाहिर रोडमा ल्याइसकेपछि अनि पछि उनीहरूले मलाई चार्ज गरे। अझ बाटो बिच हल्का त्यहाँ ग्याप गरेर त्यो डान्स बारभन्दा हल्का पर लगेर, त्यहीँ बाहिर होइन कि बाइकमा बसाएर चाहिँ तल लगेर।
त्यस पछाडि तपाईँ आफू बस्नको लागि भनौँ अथवा चाहिँ आफ्नो सुरक्षाको लागि दाईलाई फोन गर्नुभयो, दाई पुग्नुभयो त्यहाँ हो।
हजुर हजुर।
त्यसपछि के भयो?
त्यसपछि दाइले नि अब भाइलाई म कुटिरहेछन् भनेर उसले म घाँटी चेपेको देखिहाल्यो, उसले समातेको थियो मलाई, उसले नि कलरै समातेको। अनि त्यहाँबाट उत्रिसक्यो उसलाई नि हान्यो दाइले 2-3 झापड।
चोटपटक लागेको पनि देखाउँ त,
मलाई नि हानेको उसले नै हो। यहाँ छ अहिले हल्का कम भइसकेको छ, कालो दाम भएको छ, यता नि छ।
छ डाम छ।
अनि घाँटी चेपेको थियो यहाँ 2 दिनसम्म मैले उ गर्न सकेको थिएन।
त्यसपछि दाईले तपाईँलाई लिएर चाहिँ यहाँ आउनुभयो, त्यसपछि घरभित्र बस्नुभयो।
सिधै घरमै आएको हामी। हजुर।
त्यसभन्दा पछाडि तिनीहरू दुईजना चाहिँ जो लक्की र विकास यहाँ घरमा आए।
त्यसपछि हजुर
त्यसपछि के भयो भन्नुहोस् त?
10 मिनट हाम्रो पछि पछि आइहाल्यो तिनीहरू, अलिक ग्याप गरे कि 10-15 मिनट त्यत्तिकै ग्याप गरे, प्लान बनाएर आइसकेका रहेछन् तिनीहरू।
त्यति धेरै पनि होइन, 5 मिनट।
त्यति भइसकेपछि ल भोलिको दिन त हुनु पर्थ्यो नि त, अब दाइ भाइको भइसकेको थियो, अब भोलिको दिन हामी छलफल गरौँ यताउति गर्नुपर्ने हो नि त। सिधै आएर तोडफोड किन गर्नु परेको थियो? तिनीहरूले प्लानै बनाएर आएर छ नि त, मार्छु भनेर बाहिर आएर पनि धम्की दिएकै हुन्, मार्छु काट्छु ल आऊ दुई दुईवटा भाइ भनेर बाहिर तिनीहरूले भनेकै हो।
त्यस पछाडि दाई बाहिर आउनुभयो, आफै आउनुभयो कि उनीहरूले भित्रबाट?
तिनीहरूले
खासमा त मौका खोजिरहेको थिएँ कि उनीहरूले, यस्तो धेरै मौका खोजिरहेको थिए। उनीहरू तोडफोड गर्न थाले, अति नै गर्न थाले के, नाना थरी गाली पनि हो, अनि मारिदिन्छु काटिदिन्छु भन्ने पनि भनेको थियो कि, चक्कुले मारिदिन्छु या घाँटी पनि छिन्टाइदिन्छु, दुइटै दाइ भाइलाई मारेरै छोड्छु। गाडा पनि बसेको थिएँ यहाँ दुईजना, अरू उता पनि गुनगुन गरिरहेको थियो, तर लाइट चाहिँ अगाडि नै बिगारेर गइसकेको थियो कि। अनि त्यस क्रममा चाहिँ दाइले अब अति नै हुन थाल्यो भनेर पुलिस सरहरूलाई पनि सम्पर्क गर्नुभयो, तर सरहरूले चाहिँ ऊ रिसिभ गर्नु भएन सरहरूले।
कति बजेको थियो त्यो बेलामा रातिको?
त्यतिखेर रातिको अब उनीहरू चाहिँ 2 बजीतिर तोडफोड गर्न थालेको थिए, त्यसको आधी घन्टा पछि चाहिँ दाइले ऊ फोन गर्नुभयो,
जस्तो यहाँ त बाक्लो बस्ती पनि छ, अन्य स्थानीयहरू कोही पनि आउनु भएन?
तर त्यतिखेर उनीहरूले चाहिँ कोही पनि आउनु भएन। हामी चाहिँ तोडफोड गर्दाखेरि हामी चाहिँ अब त्यतिखेर त हाम्रो त होसै हुँदैन के,
अब होला पनि त ठुलै थियो होला नि त, अन्य अरू ठाउँबाट यहाँ नजिक घरबाट कोही आउनु भएन?
त्यति नजिक पनि कहाँ कहाँ छ सर, अलि टाढै छ, तर उनीहरूले तोडफोड गर्दाखेरि सुन्नुपर्ने हो, तर उनीहरूले पनि अब उनीहरूको पनि काम हुन्छ होइन, धान कटाइ छ आजभोलि, धुमधाम काम पनि छ, उनीहरू पनि आउन सक्नु भएन क्या, अब सुन्नुभयो सुन्नु भएन अब हामीलाई थाहा भएन।
त्यसपछि त्यो दाइ चाहिँ भित्रबाट आफै एक्लै बाहिर आउनुभयो,
खासमा चाहिँ यस्तो भएको धेरै अति नै हुन थाल्यो, अब पुलिस सरहरूले पनि रिसिभ गर्नु थाल्नु भएन।
के भएको?
अनि ऊ दाइले पनि अब उहाँ आफ्नो साथी त्यो नवराज दाइलाई पनि कल गर्नुभयो पुलिसलाई सम्पर्क गरिदिनु भनेर, तर उता दाइले पनि सम्पर्क गर्नु भएको रहेछ। अब पुलिस फोर्सहरूले चाहिँ धेरै ढिलो गरिदिनु भयो अति नै। त्यसपछि दाइले चाहिँ अब अति नै हुन थाल्यो भनेर एकछिन बाहिर म फोन गरेर या पुलिसलाई सम्पर्क गरेर ल्याउँछु भन्नुभयो होइन, तर निस्किने बित्तिकै त्यहाँबाट नै किडन्याप गरिसक्नुभयो, आवाज नै सुन्निएन। यहाँनिर हामी चाहिँ भित्रै थियौँ, हामीलाई चाहिँ ननिस्किनु भन्नुभयो के चुकुल नै।
उनीहरू यहीँ थिए, यहीँ भएको बेलामा कि जस्तो सुनसान भएको बेलामा चाहिँ बाहिर निस्किनु भयो कि अथवा चाहिँ
अरू त गाडा यहीँ थिए दुईजना, लाइट नै बिगारिसकेको थियो कि, त्यही भएर अब हामीले अरूलाई चाहिँ देख्न पाएनौँ, त्यो दुईजनाहरूलाई चाहिँ देखेकै हो। उनीहरूले यतै लाइट पनि बिगारेको थियो, तर आफ्नो मोबाइलको टर्चले पनि त ऊ देखिरहेको थियो नि त हल्का। अब हतियार के के ल्याएको थियो त्यो चाहिँ हामीले थाहा भएन। यहाँ चाहिँ लट्ठीहरू पनि थियो, मोटो मोटो लट्ठीहरू
फालेर गएको थियो,
र यहाँबाट चाहिँ 4 किलोमिटर पर चाहिँ दाइलाई लगे।
फालेरै गएको थिए। हजुर, घिसारेरै लगेको हो कि खासमा, मुख बन्द गरेर, घाँटी पनि पुरा दाम थियो, घाँटीमा पनि मुखमा पनि चोट लागेको थियो, यहाँ पनि ढुङ्गोको निशान थियो होइन, ढुङ्गाको निशान थियो, हात पनि मर्केको थियो, खुट्टा खासमा त खुट्टामा चोट लगाएर यहाँ पुरै मर्केर या चोट लगाएर पुरा यो खुट्टा नै भाँचेर लगेको हुन् कि।
यता यता साइडमा पनि पुरै काटिएको थियो।
अनि दाइ कसरी भाग्न सक्नुहुन्छ कि त्यस्तो क्रममा? तर दुईजना मात्र होइन, अरू पनि छन्।
अन्य मान्छे पनि छन् जस्तो लाग्यो त्यसमा, मान्छेहरूले केटाहरूले
हामीलाई चाहिँ न्याय मिल्नु पर्यो। अरू उनीहरूलाई जस्तै नै मेरो दाइलाई जेठाजु हो होइन, जेठाजु चाहिँ ऊ शेरबहादुर चौधरी होइन, उहाँलाई चाहिँ जसरी नै मार्नुभयो त्यसरी नै हामीलाई पनि न्याय मिल्नु पर्यो के। जस्तै मारेछन् नि त्यस्तै नै हाम्रो पनि उनीहरूलाई नत्र जिन्दगीभरको लागि जेलमा राख्नु पर्यो, सड्नु पर्यो, अति नै कारवाही गर्नु पर्यो, नत्र जस्तै नै मारेछन् त्यस्तै नै मार्नु पर्यो के।
आजीवनभरि जेलमा राख्नु
शेरबहादुरको चाहिँ परिवारमा भन्नाले श्रीमती, छोराछोरी
छन्।
अब हुनुहुन्छ,
को को
काठमाडौँ बस्नुहुन्छ बाबुजी।
काठमाडौँ हुनुहुन्छ, दिदी हुनुहुन्छ,
काठमाडौँ हुनुहुन्छ? दाह संस्कार भइसक्यो
हजुर,
हजुर।
दाह संस्कार चाहिँ भएको हो,
भएको हो?
डिभोर्स भइसक्यो हो।
डिभोर्स चाहिँ भएको हो।
ए डिभोर्स भएको हो।
हजुर सर, डिभोर्स भएर नै अब उहाँले अब उतै नै गर्छु भन्नुभयो के।
ए
अब एउटा 7 वर्षको छोरी पनि हुनुहुन्छ।
अहिले एक्लै जिन्दगी जिराख्नु भएको थियो।
हजुर, यहाँ चाहिँ अब आमाले कसरी छोडेर जाने भनेर चाहिँ अब उहाँले पनि अब त्यस्तो गर्नुभयो भने डिभोर्स भइसकेपछि कहाँ जानुहुन्छ? अब यहाँ चाहिँ अब घरै यहीँ छ भने चाहिँ अब कसरी जानुहुन्छ के? त्यसपछि उहाँ पनि लास यहाँबाट 4 किलोमिटर टाढा लगेर गोदावरीमा चाहिँ फाल्नु भएको थियो, त्यो नदीमा चाहिँ फाल्नु भएको थियो। अनि फालिसकेपछि अब हामी चाहिँ खोज तलास गरिरहेको थियौँ, रातिदेखि नै स्टार्ट भइसकेको थियो हाम्रो चाहिँ। यहाँ उहाँले चाहिँ अब टर्च लिएर पनि जानुभयो, 4-5 जना जानुभएको रहेछ खोज्न चाहिँ, पुरै गाउँको मान्छेलाई चाहिँ त्यतिखेर भनेको थिएनन्।
पछि फोन गऱ्यौँ कि हामी दाइ अब बाहिर निस्केको थियौँ नि त, फोन गरेँ,
अब अति नै हुन थाल्यो भनेर अब फोन गर्ने फोन रिसिभ नहुने, तर 6 बजीसम्म फोन लाग्यो, तर स्विच अफ चाहिँ 6 बजेपछि चाहिँ स्विच अफ भएको हो, फोन रिसिभ नहुने।
फोनै रिसिभ भएन कि दाइको।
त्यसपछि हामीलाई चाहिँ टेन्सन हुन थाल्यो, धेरै नै चिन्ता लाग्न थाल्यो।
उनीहरूले त मारेर फालिसकेको रहेछन् त्यति बेलासम्म।
मारेर फालिसक्नु भएको रहेछ के, त्यहाँ फालिसकेपछि अनि नवराज दाईको घर गएको रहेछन् के उनले।
23 गते अब यहाँबाट अपहरण भएको दाईको चाहिँ शव 24 गते साँझ 5 बजे भेटियो
हजुर, 5-6 बजीतिर त्यस्तो।
6 बजे भनौँ,
हजुर
खोलामा हो,
हजुर,
हजुर, गोदावरी खोला नै।
गोदावरी खोला हो त्यो।
भेटिसकेपछि उहाँले चाहिँ पुलिसहरूले चाहिँ त्यस्तो किन गर्नु भएन, जब गार्जेनलाई पुग्नु दिनुपर्ने हो नि त, अनि उनीहरूले चाहिँ अगाडि नै उठाएर,
ए पहिले
हजुर अगाडि नै उठाएर कपडाहरू सबै, हजुर त्यो गुनासोमा चाहिँ पुलिसहरूलाई,
मुचुल्का तयार पारियो, तपाईँहरू परिवारका व्यक्ति नआउँदै।
ठ्याक्कै त्यहाँ त्यो हाम्रो भतिजालाई भेट्टाउनु बित्तिकै त्यो पुलिस आएर फ्याट यसो अब घोप्टो परेको थियो नि त,
हजुर
यता अगाडि अगाडि आउनु, अगाडि
हजुर सर,
त्यो घोप्टो परेको
यता यता यहाँनिर आउनु न, यहाँनिर।
हाम्रो भतिजालाई अब आफ्नो झोलामा के अब यो मोजा सोजा लायो पन्जा, अनि फ्याट्टै यसरी पल्टाइदियो। घोप्टो भएकोलाई पल्टाएर अनि अब बच्चाहरू अब सबै आफ्नो आफ्नो मोबाइलमा खिच्ने भयो नि, फोटोहरू हाल्ने भयो। अनि उनीहरूलाई उता जाऊ उता जाऊ, यहाँ आउने होइन, यहाँ आउनु पर्दैन पर्दैन भनेर तिन बच्चाहरूलाई फोटै खिच्न दिएनन्। अनि हजुर हाम्रो यो सबै खोज्ने सबै
तपाईँको मान्छेहरूलाई
गाउँको सबै टोलीहरूलाई के कसैलाई पनि
गाउँका हजुर। अनि
गाउँका सबै थियौँ।
खिच्नु।
अब हाम्रो गार्जेन त यिन हुने, हाम्रो अब एकै परिवार हौँ हामी, अब यो यिन अङ्कल हुन्, म उनको आन्टी हुँ।
तर मेरै अगाडि यस्तो भनेको हुन् कि मेरै अगाडि तपाईँहरू रुने धुने मान्छेहरू किन फोटो खिच्नु पर्यो भनेर पुलिस सरले खुद त्यहाँनिरै मेरो अगाडि भन्नुभयो। आफ्नो मान्छे बित्नु भएको छ, अब
के छ अब तपाईँहरूको माग के छ भन्नुहोस् न?
अब हामीहरूको माग त सर के हाम्रो न्याय, हाम्रो जो भतिजा त्यो बितेको छन् नि हो उनलाई न्याय हुनु पर्यो, के नभएपछि कारबाही हुनु पर्यो, नति हामीले ज्यानको बदला ज्यान लिनेछौँ हामीलाई।
हामीले त गर्नु पर्यो त्यसरी त कारबाही अति हुनु पर्यो कि।
तपाईँ काकी होइन, यता चाहिँ अङ्कल होइन, काका, के भन्नुहुन्छ हजुरले चाहिँ?
हजुर
म पनि त्यही भन्छु, हाम्रो छोराले चाहिँ न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो र उनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो के, सधैँको लागि जेलैमा राख्नु पर्यो कि त्यो उनीहरूलाई हामीलाई दिनु पर्यो।
नै त्यो प्रहरीले
हामी जे गर्छौँ उनीहरूलाई हामी गर्छौँ। त्यसपछि
तर सर बिचमा यस्तो भएको हो, लास भेटिनुभन्दा अगाडि हामी त्यहाँ चौकीमा गएकै हो होइन, त्यहाँ गइसकेपछि उनीहरूको फ्यामिलीहरू को को थिए त्यो थाहा भएन, उनको मम्मी या उनीहरूको फ्यामिली नै गएको थिए। उनीहरूले चाहिँ अब हामी पीडित मान्छे हो नि त, हामीलाई नै दोषी लगाइरहेको थियो, तिमीहरूले किडन्याप गरेछौ, लुकाछौ, किन लुकाछौ, लिएर आऊ आफ्नै मान्छेलाई हामीले किन लुकाउनु पर्ने, हामी त लुकाएको भए यत्रो कष्ट किन गर्थे, किन खोज्थे होइन। त्यस्तो अति नै भन्न थाले, मारिदिन्छु बरु तिमीहरूको दुइटै छोरालाई, मेरो त दुईटा छोरा छँदैछन्, एउटाले मारे पनि के हुँदैन, तिमीहरूको छोरालाई त देउता लगाएर पनि मार्छु अरे।
यो कसले भन्यो तपाईँको?
उसको आमाले
त्यो तिनकै आमाले नै भनेको हो, त्यो लक्की मल्लको मम्मीले नै भनेको
लक्की
तबसम्म पनि उहाँहरूले गल्ती स्वीकार गर्नुभएको थिएन।
हो। अह गल्ती स्वीकार गर्नुभएको थिएन, उल्टै दोष दिइराख्नु भएको थियो कि हामीलाई, त्यस्तो तिमीहरूले नै लुकाछौ भन्ने धम्की अझसम्म दिइरहेछन्।
हजुर त्यस्तो पनि धम्की दिएछन्।
सो शेरबहादुरको अब यहाँ चाहिँ अब काका काकी हुनुहुन्छ, बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ?
हजुर बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ।
बुवा बित्नु भएछ।
ए बुवा पनि बित्नु?
खै मम्मी
हाम्रो चौधरी समाजको मान्छे अब यति खेतीपातीको दिन छैन, उनीहरूलाई अब जोड जम्मा यहाँ यो खबर सुन्नु हामीहरू दुईजना 10 बजे हामी खबर पायौँ।
हजुर।
10 बजे खबर पाइसकेपछि उहाँले साइकल लिएर जहाँ जहाँ खेतमा छन् सबै हाम्रा दाजुभाइहरूलाई जुटाउनको लागि बोलायौँ। अनि सबैले जुटेर अनि अब कहाँ जाने, खोज्न जाने कहाँ, कतातिर जाने, त्यसो भएर अनि अब सबैले अब के भन्नु भयो कि अब जे हुन्छ त्यहाँ अत्तरे जाउँ, चौकीमा जाने। अब त्यहाँ गइसकेपछि अब त्यहाँ गएपछि अब उहाँ जानु गए, त्यहाँ गएपछि त्यो जो हत्यारा छन् नि हो त्यो लक्की मल्लको आमाले के भन्नुभयो, दिदी पनि सबै त्यहाँको आफन्तहरू, अनि के भन्नुभयो, तेरो पनि 3टा छोरा छन्, मेरो पनि 3टा छोरा छन्, 3टा छोरा छन्।
दिदी पनि उसको काकाको छोरी
अनि त्यो छोरा जो बित्या छ त्यो आफ्नो छोरालाई खोज्न, म किन खोज्ने, गाई बाछा त हराउँछ त भेट्टाउन्नन्, अनि त्यो त मान्छे हो, त्यो आफ्नै मारेको छ त, आफै लुकाएको छ त्यसो भन्न मिल्छ? अनि गाउँ समाजले यति यति दल ल्याएको छ, यो ट्र्याक्टरभरि किन ल्याए त्यसो भन्न मिल्छ?
आरोप लगाइरहेको थिए।
त्यो आफ्नै मान्छे हराएको छ, आफ्नै मान्छे मृत्यु भएको छ, उहाँ
खोज्न नपाउने, खोजीबिन्ती गर्न नपाउने जस्तो भयो कि?
खोज्न न त्यो लथार लथार त्यसो गरिरहेछन्। आफ्नो मान्छेलाई नखोज्ने हामीहरू, उसले खोज्ने हो।
मलाई त यस्तो भनेको उनको भाउजू, जेठो भाउजूले होइन, खासमा यस्तो भनेको त नयाँ मान्छे आएकोस् तँलाई के थाहा अरे, सिधै भनिदिएको, त नयाँ मान्छे आएकोस् तँलाई के थाहा अरे।
ल त तेरो छोराले यसो गरेको छ, तिमीहरूले पनि खोज्नै पर्छ भने म यसरी। अनि अब
अब मेरै जेठाजु बितेछन्, मैले बोल्नु परेन, उनीहरू उल्टै जोसिरहेको थियो कि जो चोर उसकै ठुलो चोर भइरहेको थियो त्यहाँ।
जस्तो अब हामीले चाहिँ अब यहाँ तपाईँहरूको यहाँ घरमा आउनुभन्दा अगाडि चाहिँ प्रहरीसँग पनि थोरै बुझेका थियौँ।
हजुर सर, हजुर
प्रहरीले के भन्छ भने अब हत्या जस्तो छैन, टाउकोमा चोट लागेको छ मात्रै भनेको छ होइन।
नै त्यो चाहिँ धेरै कुराहरू लुकाइरहेछन्, हत्या नै हो।
यो विषयमा के भन्नुहुन्छ
त्यो टाउकोमा चोट
तर उनीहरूले यस्तो भएको खासमा यहाँबाट उनीहरू चाहिँ अगाडि बिहान नै गएर उनीहरूले चाहिँ कुराकानी मिलाइसकेको थिए। उनीहरूको ठुलो बडा मान्छे पनि छन् त्यसमा पुलिस फोर्समा, त्यही कारणले पनि हामीलाई धेरै दबाब गरिरहेछन्, लुकाइरहेछन्, धेरै कुराहरू लुकाइरहेछन्।
यदि तपाईँको हामी न्याय पाउँदैनौँ भने हामी के गर्छौँ त्यो त हामीलाई थाहा छ। चौकी घेराउ गर्छौँ, पक्कै नै गर्छौँ हामी।
कि त हाम्रो हातमा दिनुपर्ने हो नि त, त्यसको हातमै दिएन।
यहाँको जनता हामी चुप बस्दैनौँ हामी। त्यो हाम्रो तपाईँको हाम्रो छोराको हत्याको कारणले यहाँका बासिन्दाहरू सबै त्रसित भएका छौँ हामी।
दर्शकबिन? यद्यपि अब प्रहरीले अनुसन्धान भइरहेको भनेर चाहिँ बताएको छ।
हामीलाई एकदम
अब म थोरै चाहिँ अब आमासँग बुझ्छु। अब जन्मदिने आमा हेर्नुहोस् अब कति पीडामा
पहाडी
चौधरीमा बोलो मम्मी,
हुनुहुन्छ उहाँ पनि।
चौधरी बोल्नु।
के नाम हजुरको?
मेरो नाम पुतली चौधरी।
पुतली चौधरी,
हजुर, पुटौली डङ्गौरा।
डङ्गौरा। छोरा बित्नुभयो,
छोरा बित्नुभयो। अनि
अपन भाषामा कह सुनि जान्थ्यो।
चौधरीमा बोलो, प्योर जन्म
म चौधरी बोलुँ। मोर छवा बिटल अनि कति गते 23 गते अनि
23 गते निर्धको
2 बजे 2 बजे राति आइल।
2 बजे राति
अनि तोडफोड करल, जटाबाबी बोल्ल कि ज्यानको बदला ये वारको पार
जथाभावी
कि वार कि पार
कि वारको पार कल। अनि जटाबाबी बोल्ल कि भाइलाई ज्यानै मार्छु कि दाइलाई मार्छु कि भाइलाई मार्छु, दुइटैलाई दुईजना कल।
जथाभावी ज्यानै मार्छु दुइटैलाई धम्की दिइरहेको थियो धेरै नै।
अनि तोडफोड करल। अनि पुलिसन फोन करम कैखन मर छवा कहल बड़का छवा कहल सुट अपन भैया हन सान्ट लेतै सुट कैखन कहल सुटल। नानीको घरम से कैखन कहल। आफ्नो घरम से ढोका से बाहिर जैती कि आमा सुट कैखन दाइ सुट कैखन कहल महियाना निक्र नहीं दिहल।
हमन त निक्रै
घरम से निक्रल कि आप छावा गई गेल
अति नै ठगल त
अपहरण गरे,
अपहरण करल। अनि
खासमा त दबाबी से नै हो, ढोकासे
हाँ ढोका से हो। अनि पछि एकछिन एक घनी हुइल ओठसे हमरा फोन कर लगली र फोनै नि उठ लागल, फोनै नि उठ लागल।
निस्किने बित्तिकै भयो।
तब दोसर छोटकी छवा गइल कि आया टर्च लेखन गिल, टर्च लेखन आओ हमरा खोज जाइ गइखन वहाँ डाना हेराइल। त डाना हेरुया मनैया फे का कहल कि खोला मन घोप्टेल बाकल एक एक्कासी कह निस्याकल यहाँ बा असिन असिन हो गिल कैखन बित गिल कैखन कह निस्याकल। त बिस्तारै कहल त ओकर कहल फे हेरल फे लगलिस। पाछक का कली कि हमरा चौकी जाई, चौकी से आखन ओकर लक्की मल्लक दाइ फे होसिकन कहल मै बलि चढाइम, तोर फे तीन ठो छबाट मोर फे तीन ठो छबाट मै बलि चढाइम, यी छवा जाइ त जाइ मोर दुई ठो छवा पलबाट कैखन कहल मै यहाँ कहल।
बताऊ काका कहलु
वहाँ से ऐली त पुलिस कहल कि हाम्रो फे जैबी खोज टुर फे खोजै हो ल्याउ गाउँको मनि लगाऊ कैखन कहल। गाउँको मनि गैल खोज मै त नि गिनु। पाछा लास्ट मन 5 बजे 6 बजे मोर छवा न भेटिल खोलामा भेटिल त गैल मै न लैजाऊ, मै न लैजाऊ, मै अपन छवा न मै हेरम देखम कैके सब मै देख्ने मै न नै लैगिल मै उभर मै नि आप निगिनु त आप नै गिनु कैखन कहत हुँ।
हेर्नुभयो कि के भन्नुहुन्छ आमा? जस्तो अब छोरा बित्नुभयो होइन, अब अहिले तपाईँहरूको हत्याको पनि आशंका छ होइन, हत्या गरेको छ भनेर चाहिँ तपाईँहरू बताइरहेको पनि भनिराख्नु भएको छ होइन, के भन्नुहुन्छ?
छोरा बित्नु भयो छ
के न्याय चाहियो?
न्याय चाहिने चाहिँ
न्याय चाहिनु पर्यो, हामीलाई
न्याय
न्याय चाहिनु
पाउनु पर्यो,
पाइ परल
पर्यो
पाइक परल
नि पैबी से हाम्रो उइन मार परल, ज्यान के बदला ज्यान।
पाइक परल ज्यान के बदला ज्यान ज्यान
कि त हाम्रो हातमा दिनु पर्यो कि ज्यानको बदला ज्यानै चाहियो, नत्र
ज्यानको बदला ज्यान
ज्यान
आरोप त्यो खासमा चाहिँ कारबाही चाहिँ जिन्दगीभरि हुनु पर्यो,
चाहियो हामीलाई।
जिन्दगी भरि
जस्तै नै गरेछन् त्यही
उसको
जिन्दगी भरि पाए
तर्पाई तर्पाई गरेर।
मात्रै छोरा हो र उहाँको पनि त छोरा हो नि, उहाँको कोख रित्तिएको छ अहिले।
मर फे छ हो
खासमा त गार्जेन भनेको उहाँ नै हुनुहुन्थ्यो, दाइ नै, मेरो जेठाजु नै हुनुहुन्थ्यो के।
अनि त्यत्रो जोली खुट्टा भाँचिएको मान्छेले त्यस्तो भन्छ।
अलि अगाडि आउनु न, ल भन्नु ल।
त्यही बोल्छु।
बोलो
हामीलाई ज्यानको बदला ज्यान चाहियो कि त हामीलाई न्याय दिनु पर्यो।
जिन्दगीभर जेल हुनु पर्यो उसलाई, बाहिर निस्किनु परेन। उसले भन्यो के रे त तेरो त भर्खर बिहे भएको छ अरे, उसको त छोरा छ अरे, उसको के छोराछोरी हुँदैन र?
जिन्दगीभर बस्या।
हुन्छ नि, उसको त भर्खर जिन्दगी सुरुवात भएको छ, उसको त कमसेकम छोरा भएको छ, श्रीमती छ घरमा, के रे के भन्छ। अनि मेरो त 3वटा छोरा छ अरे, एउटा छोरा बलि चढ्यो भने मलाई मतलब हुँदैन भनेर त्यस्तो धम्की दिन्छ। उल्टै जो पीडित छ उसलाई नै धम्की दिन्छ के, त्यस्तो धम्की दिन त पाइँदैन नि। हामीहरू अब भन्नुपर्छ नि त। अब लास्टमा उसलाई निस्किँदाखेरि त्यस्तो भन्यो अरे, अब हामीहरू यस्तो गर्नु पर्दैन, मिलेर उ गर्नुपर्छ भनेर भन्छ अरे त्यसले।
दाइ भाइ मान्छे हो अरे, मिलेरै बस्नुपर्छ अरे, गाउँघरको मान्छे हो अरे, त्यस्तो गर्नु हुँदैन अरे।
हत्या
धेरै धेरै केस चाहिँ सरल तरिकाले
केस चाहिँ सरल तरिकाले मिलाइदिनु,
केसहरू सरल तरिकाले मिलाउँ भनेर भन्छ अरे त्यो
मिलाइदिनु, धेरै चाहिँ ऊ
मेरो
हत्याराले।
नगर्नु भन्दै थियो के, मेरो लाइफ बिग्रिन्छ।
लाइफ बिग्रिन्छ भनेको छ। त्यसो
उनीहरूलाई कसरी थाहा मारेकै छ भनेर? उनीहरूलाई थाहै थिएन के अगाडि।
तिमीहरूले नै लुकाछौ रे, तिमीहरू नै लुकाएर यहाँ चौकीमा आउँछौ रे भनेर त्यस्तो
मारेको हुनाले त्यस्तो भनेको हो,
मारेको हुनाले त्यस्तो
भन्छ त्यो मान्छेले,
मार।
कुरा भनेको हो कि, नत्र त्यो कहाँबाट आउँछ?
मजाले भन्छ के, पुरा निर्धक्कका साथसँग भन्छ त्यसले मारेर त्यस्तो।
उसैले नै मारेको हो, हत्या उसैले नै गरेको हो।
हत्या उही हो कि, नत्र यस्तो कुराहरू त भन्थेनन्।
तर हाम्रो छोराको खुट्टा चितामा हाल्दाखेरि हामी भेटायौँ, हामीलाई कस्तो भयो, त्यसलाई त्यसरी तर्पाई तर्पाई मारेको छ, तर हामी छोड्दै छोड्दैनौँ। हो, यो कुरा साँचो हो, उसैले नै मारेको हो। लक्की मल्ल र विकास मल्ललाई हामी छोड्दैनौँ। जे गर्नुपर्छ अब उहाँले हाम्रो पुलिस प्रशासनले न्याय दिँदैनन् भनेपछि हामी के गर्नुपर्छ त्यो हामीलाई थाहा छ, हाम्रो आत्मालाई थाहा छ। हाम्रो छोरा कसरी तर्पेर मरेको छ। हाम्रो छोरालाई न्याय पाउनु पर्यो, हाम्रो छोरालाई उनीहरूलाई चाहिँ जिन्दगीभरि कटघरामा हाल्नु पर्यो।
तर सर हामीलाई ऊ दर्ता भइसक्यो, सबै रिपोर्ट भइसक्यो भनेर धनगढी पठायो होइन। जो उनीहरूको फ्यामिलीमा ठुलो छन् नि पुलिसवाला, उनीहरूले चाहिँ धेरै झेल्लाइरहेको थिए। यहाँबाट गइसकेपछि तिमीहरूको सबै भइसक्यो रिपोर्टहरू, त्यो जे जे कागजपत्र छ सबै भइसक्यो भनेर त्यहाँ पठाइसके। त्यहाँ पठाइसकेपछि त्यहाँको सरहरूले भने कि त्यहाँबाट त दर्ता नै भएको छैन, न साइन नै भएको छैन, तिमीहरूको दस्तखत नै भएको छैन भनेर भन्न थाल्नुभयो। यहाँबाट फेरि धनगढी, धनगढीबाट फेरि अत्तरिया, अत्तरिया।